नेपाली चलचित्र क्षेत्रका प्रतिष्ठित तथा भर्सटाइल अभिनेता सुनिल थापाको 68 वर्षको उमेरमा निधन भएको छ। आज बिहान स्वास्थ्यमा समस्या आएपछि उपचारका लागि थापा थली स्थित नर्विक अस्पताल लगिएका थापाको कार्डियाक अरेस्टका कारण निधन भएको अस्पताल स्रोतले जनाएको छ। अस्पतालका अनुसार थापालाई आज बिहान अनकन्सियस अवस्थामा अस्पताल ल्याइएको थियो। बिहान 7:44 ECG गर्दा उनको मृत्यु भइसकेको पुष्टि भएको हो। अस्पताल आइपुग्दासम्म उहाँ अचेत अवस्थामा हुनुहुन्थ्यो। कार्डियक अरेस्ट भएको अनुमान छ। हस्पिटल आउने बित्तिकै ECG गरिएको थियो र त्यसै क्रममा मृत्यु कन्फर्म भयो, अस्पताल स्रोतले जानकारी दिएको छ। उनका आफन्त अस्पताल नआइपुगेकाले औपचारिक घोषणा भने हुन बाँकी रहेको छ। निधन भएको खबरले नेपाली चलचित्र तथा सिरिज क्षेत्र मात्र होइन, भारतीय चलचित्र उद्योग समेत शोकमा डुबेको छ। शनिबार बिहानै छायाङ्कनमा जानुपर्ने तयारीमा रहेका थापाले आफू निकट कलाकार विल्सन विक्रम राई तक्मे बुढालाई बिहानै उठाइदिन अनुरोध गरेका थिए। तर त्यो इच्छा पूरा हुन नपाउँदै विल्सनले एका बिहानै सुनिल थापाको निधनको अपत्यारिलो खबर सुन्नु पर्यो। नर्विक अस्पतालमा उनी कहिले नउठ्ने गरी अस्ताएको समाचारले कलाकार जगत भावुक बनेको छ। 19 मे 1957मा जन्मिएका थापाले 4 दशकभन्दा बढी समय अभिनय, मोडलिङ, खेलकुद र फिल्म उद्योगका विभिन्न पाटोमा योगदान दिएका थिए। उनको करियर मोडलिङबाट सुरु भएको हो। सन् 1974मा मुम्बईमा मोडलका रूपमा काम गर्दै उनले बिन्नी र माफतलाल जस्ता प्रतिष्ठित ब्रान्डसँग सहकार्य गरे। त्यही क्रममा उनी फुटबल खेलाडी समेत बने र ICL club Bombay तथा ओर्केज स्पोर्ट्स क्लबसँग खेले। मोडलिङसँगै उनी जुनियर स्टेट्सम्यान म्यागजिनमा फोटो पत्रकार समेत रहे र सन् 1974को भुटान राज्य विषयको कभरेज गरे। थापाले सन् 1981मा भारतीय चलचित्र एक दुजे के लिएबाट बलिउडमा अभिनय यात्रा सुरु गरे। त्यसपछि नेपाली सिनेमातर्फ मोडिँदा 1989मा रिलिज भएको कालजयी फिल्म चिनोमा निभाएको राते काइलाको भूमिकाले उनलाई एकाएक स्टार बनायो। यही पात्रबाट उनी नेपाली सिनेमाका सबैभन्दा स्मरणीय खलनायकका रूपमा स्थापित भए। उनले खलनायक पात्रलाई सतही र अतिरञ्जित शैलीबाट बाहिर निकालेर गम्भीर, बौद्धिक र शक्तिशाली चरित्रका रूपमा प्रस्तुत गरे। अग्लो कद, डर लाग्ने अनुहार, बलियो आवाज र भावनात्मक गहिराई उनका अभिनयका प्रमुख विशेषता थिए। खलनायक मात्र होइन, मार्गदर्शन, अनुभवी र जटिल मानसिकता भएका पात्रहरूमा पनि खलनायक मात्र होइन, मार्गदर्शक, अनुभवी र जटिल मानसिकता भएका पात्रहरूमा पनि उनी उत्तिकै प्रभावशाली देखिए, जसले उनलाई भर्सटाइल अभिनेताको रूपमा चिनायो। थापाले नेपाली मात्र होइन, भारतीय चलचित्रमा समेत आफ्नो अभिनयको छाप छोडे। प्रियङ्का चोपडा अभिनीत बलिउड फिल्म मेरी कम 2014मा कोचको भूमिकामा देखिएका उनले फिल्मफेयर अवार्डको मनोनयन समेत प्राप्त गरे। यो भूमिकाले उनलाई बलिउडमा पनि स्थापित गर्यो। उनले हालसम्म 138 भन्दा बढी नेपाली फिल्ममा अभिनय गरेका छन्। रिलिज भएको पछिल्लो फिल्म एक्लो हो भने छायाङ्कन सम्पन्न फिल्म राम नाम सत्य हो। तुलसी घिमिरेको निर्देशनमा बनेको पहाड भने रिलिजको तयारीमा छ। सुनिल थापाको निधनले नेपाली फिल्म उद्योगमा ठूलो रिक्तता सिर्जना गरेको छ। खलनायक चरित्रलाई पुनर्परिभाषा गर्ने ट्रेन्ड सेटर कलाकारका रूपमा उनको योगदान नेपाली सिने इतिहासमा सदैव स्मरणीय रहनेछ। उनका पात्र, संवाद शैली र अभिनय कला भावी पुस्ताका कलाकारका लागि प्रेरणाको स्रोत बन्नेछन्।